Well, good morning and namaste everyone. Welcome and welcome back to Shivansh and Sarbagya World. This is me, your destiny, Sabi Rimal, with another new vlog. So friends, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस्। दायाँ बायाँ कसैको पनि तनाव स्ट्रेस नलिनुहोस्। आफ्नो हेल्थको एकदम धेरै ध्यान दिनुहोस् होइन। आफ्नो हेल्थभन्दा बाहेक अरू केही पनि छैन। सो आफ्नो हेल्थ रह्यो भने सबै कुरा रहन्छ, हेल्थ रहेन भने केही पनि रहँदैन भन्न चाहन्छु। र आजको दिनको सुरुवात भइसकेको छ। मर्निङमा भ्यू देखिहाल्नुभयो। म चाहिँ आफ्नो काम एज युजल, एज युजल काम त होइन, आज चाहिँ सुरुमै कपडा सुकाउन आएँ अनि अलिकति भ्यू हेरिहाल्नुहोस् होइन। अनि आजको म चाहिँ विशेष गरी आजको भ्लगमा म आफू दिउँसभरि के के खानेकुरा खान्छु त्यो कुरा चाहिँ हजुरहरूसँग सेयर गर्नेछु, किनभने अब चाहिँ मैले एकदम हेल्दी लाइफ जिउने कोसिस गर्नेछु होइन। हेल्दी लाइफ मिन्स म आफ्नो खानामा कटौती गर्दिनँ कि बाहिरको चिजबिज चाहिँ सकेसम्म नखाने कोसिस गर्नेछु है त साथीहरू। So let's start and stay tune and keep watching. So don't skip, video skip नगरी लास्टसम्म हेर्नुहोस् र भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर त गर्नु परिहाल्यो। 9 बजिसक्यो। फाइनली अफिस जानको लागि पनि रेडी भइसकेँ। सो अफिस जान्छु। अफिस गएर आइसकेपछि एकछिनपछि म आउँछु लन्चको लागि। अघि मैले बिहान ब्रेकफास्टमा मकै र विदाउट सुगर कफी खाएको देखिहाल्नु भयो होइन। ए छानी, किन रिसाएको? यता हेर त काली। 2 चम्चा माम अनि दाल खाने, हस् हस्, अनि नुनु गर्ने, पानी टन्न खाने। सुन्दैन कुरा भन्छ। किन किन बदमासी, किन बदमासी? यसलाई पनि मेरो चाहिँ नखिचोस् भन्ने छ बाबा। यस्तालाई नि मेरो
खिचिरहनु नि एकछिन, के आउँदो रहेछ।
यस्तालाई नि मेरो
रिस उठ्यो।
सेलिब्रेटी फिल हुने तँलाई। हस् हस्, बाई बाई छोरा, बाई बाई बाई। म अफिस गएर आउँछु। हस्, बाई।
बाई भन्नु।
बाई।
भन्दै बाई।
बाई।
मान्छेलाई रिस उठ्यो।
जो एक दिन ग्याप गरेको थिएँ, अस्ति मैले लिँदाखेरि 57.200 ग्राम जस्तो भएको थियो। अनि आज पनि मैले चेक गर्न गइरहेको छु। तपाईँहरूलाई फेरि यहाँनिर अलिकति जानकारी दिइहालौँ, मैले खानेकुरा केही पनि कटौती गरेको छैन है। एकदम खानाको मात्रा पोर्सन भनेको मेरो बढेको छ। खालि अलिकति के हो भने बाहिर खाने चिजलाई मैले कटअप गरेको हो।
सो हेरौँ, बढेछ 57,900। अस्ति 57,200 थियो, आज 57,900। लन्चको टाइममा आज खाना यहाँ देखिहाल्नुभयो। आज सोयाबिन आलुको तरकारी पकाएको छु। यहाँ दुईवटा मुलाको सालेड छ अनि यहाँ दाल छ टन्न। आजको खाना लन्चमा चाहिँ मेरो यही छ। मैले अब सुरु गरेँ है त साथीहरू। मैले भनेको छु, मैले खानामा अलिकति पनि घटाएको छैन। खालि म बाहिरको चिज चाहिँ एक दुई दिन अब खाँदिनँ। हेरौँ आफ्नो स्वास्थ्यमा होइन, दैनिक जीवनशैलीमा के फरक पर्दो रहेछ त हेरौँ न त होइन। आफूले नि यसो पत्ता लगाउनु पऱ्यो, स्वास्थ्यको त आफूले ध्यान दिनु पऱ्यो नि। हजुर। सर रिसाएर बस्नु भएको छ। यसो गरिदेऊ त एकचोटि, हेलो गरिदेऊ त, हेलो गाइज भन त।
एकैछिनमा यहीँ यहाँ ल्याएपछि यस्तो पसिना आइहाल्छ, यस्तो खालको।
मेरो छोरोले चाहिँ मलाई धनियाँ बिना मेरो ममुले चाहिँ किचनमा कामै गर्न सक्नुहुन्न भनेर धनियाँ किनेर ल्याइदिएछ। Thank you छोरो, I love you.
Pencil सेन्सिल ल्याउनु न। हजुर, बाहिर छ अनि।
टाउको फुटेर मात्रै हुन थाल्यो मेरो फेरि।
निदारै तातो हुन थालिसक्यो।
निदाएर होइन छोरो, म के ममलाई के रोग लाग्यो सानो फटाफट गर।
ओइ।
सर्वज्ञ यहाँ आफ्नै काममा लागेको छ। यसरी how to make pencil easier भनेर बनाउनु थालेको छ। अनि मेरो जेठो छोरो ज्ञानी छोरो चाहिँ आफ्नो होमवर्क टकाटक गर्न थाल्नु भएको छ।
सर्वज्ञको होमवर्क सकिया पनि छैन।
सर्वज्ञको होमवर्कै छैन त, उसको काम भनेको त खाने हो, आची गर्ने हो।
अनि सुत्ने भन्छ। अनि पछि सुत्ने। अनि पछि बदमासी हुने।
होइन नि त, काम के के मुख चुच्चो पारी पारी काम गर्नु थाल्यो।
बदमासी हुने पनि हो।
कति नै उसले ठुलो काम गर्नु थाल्यो भन्नु थाल्यो होला। त्यसको लागि मुख चुच्चो पार्नु पर्दो रहेछ। ए घोच्छ है छोरा, घोच्छ नि फेरि। अहिले यहाँ लाग्छ त्यस्तो ड्याङड्याङ गर्दा। अहिले हिजोको भ्लग मैले इन्ड गर्न बिर्सेँ, बिर्सेँ भन्दा पनि टाइम नै पाएन, फुर्सद नै भएन। किनभने मलाई चाहिँ बेलुका इभिनिङमा 7 बजेदेखि बेलुका 9 बजेसम्म एकदम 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 बढी टाइट सेड्युल हुन्छ कि फुर्सदै हुँदैन, एक सेकेन्डको पनि फुर्सद हुँदैन। त्यसपछि फेरि बच्चा निदाइसकेपछि हल्ला गर्नुहुन्न, बोल्न हुँदैन। सो मैले डिनरमा के के खाएँ भनेर हजुरसँग सेयर गर्न पाइनँ। मैले रोटी तरकारी खाएको थिएँ, दुध खाएको थिएँ होइन, ठिकै छ। एनिवे आज भए पनि म भ्लग त इन्ड गरिहाल्छु। Okay, thank you so much for watching us guys. Skip गरेर अथवा स्किप नगरी यहाँसम्म आउनुभयो, भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि त्यसपछि आएर साथी फर्स्ट टाइम मेरो च्यानलमा आउनुभएको छ भने तपाईँ च्यानल सब्सक्राइब गरिदिनुहोस्। पुरानो साथीलाई भिडियो के कस्तो लाग्दैछ कमेन्टमा प्रतिक्रियाको रूपमा लेखिदिनु होला है त। Okay, see you in another vlog. Bye, good night, take care.